प्रदीप सर चाहिँ बबाल मान्छे। ए तिम्रो बुढाको नाम के हो? आज बुढाको नाम रिभेल हुँदैछ।
छिटो छिटो गर्ने गर्नु, मेरो गाडी छुट्न लाग्यो यार।
गाडी छुट्नु लाग्यो, जिन्दगी दुःखमा चलेको छ।
Thank you, thank you. हिँड्दै जाने हो।
सर यस्तो गर्नु न, हिजोको यसरी यसरी
हिजोको त यस्तो हिरो आएछ के अरे। बढी त यत्र यत्र जिम जानुपर्छ
फोटो। सर बर्खाको बाटो यसो स्ट्रगल गरेर आउनु हो, कस्तो लाग्यो?
के भन्नु, हिलो त यो त लेख्नु थिएन पुरै।
यहाँ हिलो लागेको थियो। रजिस्ट्रेसन नम्बर लेख्न आएन कि
केमिस्ट्री म्याडम हाम्रो बबाल ब्युटिफुल म्याम,
मैले फेरि के लेखिन्छु अब होइन, हाँसिरहन थियो।
सबैमा लेख्न हो कि अरूमा लेख्न हो फेरि?
तर खतरा राम्री हुनुहुन्छ कि हाम्रो म्याडम। तर यार री केक सेलायो सर।
छिटो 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 सर। ए ल ल सर, ल दुई ल ल। म्याडम कहाँ जानु हो र?
म्याडम जान। हाम्रो चाहिँ स्टार्ट भइसकेको छ, केक सेक अनबक्सिङ भएको छ।
सम्पूर्ण गुरुहरूमा नमस्ते, सम्पूर्ण साथीहरू। आज हामी चाहिँ अब 2076 सालमा हामी यस रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह शिक्षाशास्त्र संकाय अन्तर्गत विज्ञान विषय लिएर चाहिँ अध्ययन सुरु गरेका थियौँ।
हाम्रो सरहरू आउनुभएको छ,
आज चाहिँ हाम्रो अब 2081 साल 3 महिना 15 गते अर्थात् धान दिवसको दिन हाम्रो चौथो वर्षको चाहिँ आज प्रयोगात्मक सुपरिवेक्षण अथवा प्रयोगात्मक प्र्याक्टिकल चाहिँ सकिएको छ। सँगसँगै चाहिँ हाम्रो स्नातक तह चाहिँ विज्ञान विषय शिक्षा शास्त्र संकाय अन्तर्गत विज्ञान विषयमा चाहिँ हामीले चाहिँ अब अध्ययन पुरा गरेका छौँ। अब नतिजा आउन त बाँकी नै छ होइन। त्यो भएर आज हामीले चाहिँ छोटो कार्यक्रम चाहिँ होइन, एक किसिमको बिदाई जस्तो कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ।
औपचारिक हुन सक्यो।
गर्न चाहन्छु, यही कुरा चाहिँ राखेँ मैले होइन।
हजुर
अब हामीलाई चाहिँ अब यो 4-5 वर्ष चाहिँ एकदम हामीले चाहिँ अलिकति धेरै गाह्रो तरिकाले चाहिँ अध्ययन गऱ्यौँ। किन भन्दा चाहिँ मेरो व्यक्तिगत अनुभव, हामीलाई चाहिँ कोरोनाले चाहिँ एकदमै डिस्ट्र्याक्ट गर्यो। सुरुमा एक वर्ष 5-6 महिना त राम्रै पढियो, कलेज पनि आइयो। त्यसपछि चाहिँ एक वर्ष पुरै 2-3 वर्ष कोरोनाले एकदमै हान्यो। त्यो बिचमा पनि हामी अब सुरुमा 25 जना साथीहरू थियौँ। 25 जना साथीमा चाहिँ आज जम्मा 9 जना साथी छौँ होइन। अब भनेपछि चाहिँ त्यो कारणले गर्दा हाम्रो चाहिँ सहज परिस्थिति थिएन जस्तो लाग्छ मलाई चाहिँ आफ्नो व्यक्तिगत अनुभवमा।
मान्छे हामी खत्रै हो,
त्यो भएर आज चाहिँ अब हामी जसरी जतिजना साथी छौँ होइन, अब गुरुहरू पनि आउनुभएको छ पाल्पाबाट। अब हामी चाहिँ अब यसरी रेगुलर क्लास नलिएका विद्यार्थी हौँ होइन। 11-12 त रेगुलरै पढियो, फर्स्ट इयर पनि रेगुलर जस्तो भयो। तर पछि चाहिँ आफै अब युट्युब हुँदै खोज्दै स्वअध्ययन हो हाम्रो होइन, त्यस्तो चाहिँ कलेजमा क्लास लिएको होइन। त्यो भएर अब सायद अब हाम्रो आजको पर्फर्मेन्स पनि त्यति राम्रो भएन कि जस्तो लाग्यो मलाई केमिस्ट्रीमा, फिजिक्समा होइन। अब त्यो कारणले गर्दा अब त्यही अनुसारले बुझिदिनु हुनेछ सरहरूले पनि होइन। अब हामीले चाहिँ अब
बुझिसक्नुभयो सरहरूले।
हाम्रो नम्बर पुरै दिएका छौँ।
हजुर
अब यहाँ यो सानो परिवार भयो,
हजुर
हजुर
यसबाट हामी अहिले पनि नम्बर पुगेको छैन भने सर हामी ठुलो नम्बर दिन तयार छौँ है।
हाम्रो फिजिक्स सर उहाँ, फिजिक्सको प्रोफेसर।
यहाँ प्रत्येक विद्यार्थीले रिजल्ट आएर हो है सबैबाट।
Thank you sir.
मलाई त गाह्रो पार्दिनु।
अब यता
अनि हाम्रो चाहिँ यो लामो अवधि 5-6 वर्षको अवधिमा चाहिँ अब धेरै उतार चढावहरू आए होइन। अब कोही तिता मिठा होइन कुराहरू चाहिँ आए। अब सिक्दै साथीहरूसँग सिक्ने, आफूले पनि सिकाउँदै पनि गइयो र चाहिँ आज हामी यो अवस्थामा आइपुगेका छौँ। अब आगामी दिनमा पनि सरहरूसँग चाहिँ सम्बन्ध चाहिँ राम्रो रहोस्, साथीहरूसँग चाहिँ सम्बन्ध राम्रो रहोस्। बाटोमा हिँड्दा होइन, हिँड्दा पनि हाम्रो चाहिँ सम्बन्ध एकदम राम्रो रहोस्, त्यही कुरा भन्न चाहन्छु। र अब यस अगाडिको कार्यक्रम बढाउन चाहिँ म विकास सरलाई अनुरोध गर्छु।
एउटा दिदी हो र, thank you.